बाबु भुरामल र माता सरस्वती देवीको पहिलो सन्तान लुनकरण दास विक्रम सम्वत 1979 वैशाखमा काठमाडौँको इन्द्र चोकमा जन्मिएका थिए। बाबु भुरामलले सम्हालेको थान कपडाको पुर्ख्यौली व्यापारलाई निरन्तरता दिँदै भुरमल लुनकरणको नामबाट उनले व्यापार सुरु गरेका थिए। व्यापार विस्तारकै क्रममा चौधरी समूह स्थापना गरी उनले नेपालमै पहिलो पटक विक्रम सम्वत 2012 सालमा वीरगञ्जमा spinning, weaving and knitting industry, stainless steel निर्माण कम्पनी सुरु गरेका थिए। 2022 सालमा मोडर्न होजियारी उद्योग, श्री पशुपति बिस्कुट उद्योग पनि सञ्चालन गरेका उनले भारत र तेस्रो मुलुकबाट फ्लोरिङ एन्ड फर्निसिङ व्यवसाय नेपाल भित्र्याएका थिए। चौधरीले 2025 सालमा काठमाडौँमा डिपार्टमेन्ट आर्केड अरुण इम्पोरियम खोलेका थिए। लुनकरण दासले व्यापार विविधीकरण गर्न युनाइटेड बिल्डर्स प्राली मार्फत निर्माण व्यवसायमा पनि हात हालेका थिए। युनाइटेड बिल्डर्सले होटल सोल्टी, जनकपुर चुरोट कारखाना, काठमाडौँ नुवाकोट सडक निर्माण गरेको थियो। चौधरी सामाजिक अभियन्ता पनि थिए। स्वास्थ्य, शिक्षा, साहित्य र खेलकुद विकासमा टेवा पुर्याउन उनले विभिन्न संघ संस्थाको स्थापना गरेका थिए। 2052 सालमा सुनसरीको दुहबीमा लुनकरण दास गंगादेवी चौधरी च्यारिटी हस्पिटल स्थापना गरेका चौधरीले 2010 माघमा मारवाडी सेवा समितिको सुरुवात गरेका थिए। लुनकरण दास सहित समान विचार राख्ने समकालीनको सक्रियतामा नेपाल चेम्बर अफ कमर्सको पनि स्थापना भएको थियो। बाबु लुनकरण दासले सुरु गरेको चौधरी समूहलाई उनका छोराहरू विनोद, बसन्त र अरुणले उचाइमा पुर्याउँदै विस्तार र विविधीकरण गरिरहेका छन्।